भर्खरै नेपालबाट आउनुभयो, एकदम लोभलाग्दो तरिकाको नेपालको बसाइ भयो तपाईँको, होइन?
हजुर
यहाँ कार्यरत हुनुहुन्थ्यो तर पनि एक वर्षभन्दा बढी नै बस्नुभयो होइन?
हजुर।
खास यो बसाइको उपलब्धि के थियो र त्यहाँ बस्दाखेरि तपाईँले कस्तो एउटा साहित्यिक माहौलमा घुलमिल गर्दाखेरि कस्तो अनुभव गर्नुभयो सर?
धन्यवाद प्रश्नको लागि सबभन्दा पहिला केदारजी। एक वर्ष यहाँ कामबाट बेतलबी बिदा लिएर मैले गएको हो अनि त्यसको प्रमुख उद्देश्य नै अब नेपाली साहित्य बुझ्ने एउटा, अनि अर्को चाहिँ पुस्तकहरू प्रकाशन गर्ने भन्ने उद्देश्य लिएर म गएको थिएँ।
ज्यू,
त्यसले गर्दाखेरि मेरो पनि 2009 सालबाट फुल टाइम जस्तो भनौँ न, योभन्दा अगाडि ब्रिगेड अफ गोर्खासको पर्वतेमा मैले कविताहरू फाटफुट्ट प्रकाशन गरे पनि 2009 सालदेखि जब यहाँ बेलायतमा आएँ, बेलायतमा आइसकेपछि यो डायस्पोरामा नेपाली साहित्यको एकदमै माहौल राम्रो थियो, अहिले पनि छ होइन।
हजुर, हो
त्यो भेलमा म पसिसकेपछि फुल टाइमको रूपमा चाहिँ 2009देखि लागेको र कविता नै मैले सुरु गरेँ। सुरुमा मेरा कविताहरू लेखेको छु अनि प्रथम कविता कृति बिछोडेको रात भन्ने पनि छ, त्यहाँबाट सुरु गरेँ।
हो, ठिकै छ। अहिले कविता, पर्या कविताहरू तपाईँको धेरै छन् होइन, अनि धेरै चर्चा पनि भएको छ। त्यो अहिले हामी कविता सुन्छौँ हजुरको आफ्नै आवाजबाट। अहिले चाहिँ म डाइरेक्ट रेलीमाईमा तपाईँको प्रश्न चाहेँ, जुन चाहिँ तपाईँले भर्खरै दोस्रो चरण त होइन, अब दोस्रो संस्करण होइन, संशोधित केही प्रतिहरू निकाल्नु भएको छ होइन।
हजुर,
यो निकाल्ने क्रममा हामी गीत सुन्थ्यौँ लाउरेको रेलीमाई फेसनै राम्रो भनेर है, गाउँथ्यौँ रातो रुमाल रेलीमाई होइन भनेर।
रातो रुमाल रेलीमा
पहिला तपाईँको रौडु हुँदाखेरि पनि हामी हङकङको होइन वन जङ्गलमा गाउँथ्यौँ है, तर गायक नाम थिएन।
गाइयो,
अनि त्यस्तै गरेर के अरे अब त जाउँ कान्छी घर बाटो छ उकाली ओह्राली भनेर होइन, हामी कस्तो साँझ पख त्यसरी नाच्थ्यौँ होइन, रमाउँथ्यौँ। अनि त्यो मात्र नभएर तपाईँको ब्रिगेड ब्यान्डमा नि तपाईँको सोलिड सङ्गीतको नटमा चाहिँ यो गीतहरू बज्थ्यो, तर बज्थ्यो र बजिसकेपछि यो निभ्थ्यो।
लाउरेको रेलीमा हो
कसले गायो, कसले सङ्गीत हाल्यो अथवा मास्टर मित्रसेनको बारेमा त्यहाँ कुनै पनि चर्चा परिचर्चा थिएन।
हो,
हजुरलाई
गर्व रचना भनौँ न, लाउरेको रेलीमाको गर्व रचना हुन्छ।
रचना गर्दै भन्नु हुन्छ हजुर। ज्यू,
राम्रो प्रश्न। अब लाउरेको रेलीमै उपन्यास हो, युद्ध उपन्यास हो। अब यो लेख्नुभन्दा अगाडि मैले धन्नै 6 वर्ष है, अब त्यो लगातार एभ्री डे त होइन, यो 6 वर्षसम्म चाहिँ मैले लाउरेको रेलीमै लेख्नको लागि अध्ययन, अनुसन्धान, भ्रमण गरेँ।
6 वर्ष।
त्यो 6 वर्ष भनेको 2015-16 साल हो, जति बेला बेलायतमा गोर्खालीहरू होइन भर्ती हुन थालेको 200औँ वर्षगाँठ मनाइयो बेलायतमा। त्यस्तो ठुलो कन्टेन्टलाई चाहिँ अब उपन्यासको रूपमा मैले ल्याएको, यो केही मात्रामा पृथक छ। यसको पछाडि मैले धेरै हार्डवर्क गरेको छु र नेपालमा भएका साहित्यकार साथीहरूले चाहिँ यसलाई पढिदिनुपर्छ, यसलाई मनन गरिदिनुपर्छ, यसलाई विमर्श गरिदिनुपर्छ भनेर चाहिँ एकदमै म डिटर्मिनिस्टिकली चाहिँ मैले लागेको हो।
There is no doubt.
र अब हामी डायस्पोरामा भएका साथीहरूले के एउटा लर्न गर्नु पर्यो भन्दाखेरि पुस्तक निकालिसकेपछि तपाईँ त्यहाँ केही समय बसेर चाहिँ त्यसलाई विमर्श गराउनुहोस्, विचार विमर्श गराउनुहोस्, त्यो एउटा है। अब त्यही विचार विमर्श गराएर प्रमोट गराएर नै अब लाउरेको रेलीमाईले यो अन्तर्राष्ट्रिय अरण्यको पुरस्कार प्राप्त गर्यो होला भन्ने मेरो एउटा मान्यता छ। एउटा त्यसभित्रको कन्टेन्ट त नयाँ पृथक छँदैछ होला, यसलाई आर्थिक तरिकाले समृद्ध गराउन पनि के भन्छ डायस्पोरामा रहेका साहित्यकारहरूको ठुलो हात छ, त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छ।
हजुर, एकदमै तपाईँले सही कुरा भन्नुभयो। पहिलाको जस्तो छैन भनौँ न होइन। आज 10 भन्दा 10 वर्ष अगाडि जुन हेरिने दृष्टिकोण र अहिले हेरिने दृष्टिकोण धेरै फरक छ अगाडिको।
अब 10-12 वर्षभन्दा अगाडि त अब कसरी हेरिन्थ्यो मलाई त्यति थाहा भएन, तर अहिले जो प्रविधिको विकासले गर्दाखेरि र हामी डायस्पोरा जस्तै बेलायत पनि, बेलायतमा भएका साहित्यकार साथीहरूको पनि राम्रो कृतिहरू आइरहेछ, एकदमै सक्षम उच्च स्तरका साहित्यकार छन्।
हो हजुर
त्यसै गर्दा अमेरिकातिर होइन, युरोपमा, अस्ट्रेलियामा, अहिले त हिजो अस्ति अब युएतिर के भन्छ यो मध्यपूर्वबाट पनि राम्रो नेपाली साहित्यकार साथीहरू निक्लिरहेछन् अरू अरू क्षेत्रमा, कविता, गजल, मुक्त क्षेत्रमा होइन। त्यसले गर्दाखेरि बाहिर
सर, सङ्ग्रिला बुक्सले निकाल्नु भएको छ होइन। यसको मूल्य चाहिँ सर कति भन्नुभयो? यहाँ चाहिँ 600, यहाँ चाहिँ नेपाल युकेको चाहिँ 10 पाउन्ड हो।
695 युकेमा 10 पाउन्ड।
तपाईँहरूले नेपाली साहित्यलाई, नेपाली डायस्पोरा साहित्यलाई माया गरेर यो विजय हितानसँग सम्पर्क गराएर किन्न सक्नुहुनेछ।
उपन्यास लाउरेको रेलीमाईको लागि अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2079बाट सम्मानित हुनुभएको छ। त्यतिखेरको सम्मान हुँदा अथवा आफू पुरस्कृत हुँदा आफूले गरेको एउटा दुःखको जुन थियो नि, एउटा दुःख, एउटा समयलाई तपाईँले अँगालेर हिँड्नुभएको थियो घर परिवार छोडेर, त्यतिखेर अलिकति हलुङ्गो महसुस भएन?
धन्यवाद, राम्रो प्रश्न सङ्केतजी। अब पुरस्कारै पाउनुपर्छ, पाइन्छ भनेर त कसैले पनि लेखिँदैन होइन, तर भाग्यवश लाउरेको रेलीमाईले त्यो अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार पायो।
लेख्ने त होइन, हामी लेख्दैनौँ त्यो।
पाउँदाखेरि जति बेला एनाउन्स भयो, एनाउन्स भइसकेपछि म एकदमै एक्साइटेड थिएँ होइन, एकदमै उत्साह बढेर आयो। र पुरस्कार भन्ने चिज कस्तो रहेछ भने पुरस्कार पाउनु बित्तिकै त्यहाँबाट धेरै साथीहरूले बधाई दिन्छन् अनि मिडियाको पनि आकर्षण हुँदो रहेछ होइन।